यहाँनिर मङ्गल थियो हैन, हामीले समर्थन गरे हौँ, तर हामीलाई पनि त चित्त बुझ्नु पर्यो नि कामबाट। उहाँको सराहना छ, उहाँको काम राम्रो छ, तर
यो होइन कि मिडियामा देखाउने। अहिले हाम्रो के भइरहेछ भनेपछि अलिकति मिडियामा चर्चा आयो भनेर एउटा डेभलपमेन्टमा एउटै डेभलपमेन्टको काम हेर्छ, यताउति जनताको त्यो हेर्दैन होइन।
घरभन्दा माथि आइसकेछ, पानीभित्र छिर्ने समस्या देखिरहेछ। हिजो पानीले यहाँ क्षति पुर्याउने जस्तो स्थिति देखेको छ।
हिजो 2 घन्टाको पानीमा त यो हालत छ भने हामी राति पानी परेर घरमा सुत्यो भने त के हालत होला?
जे जसो गरे पनि हुन्छ। अब यो तपाईँको बालेन शाहको राज आएपछि सबैलाई त्यस्तै हो।
यो रोड ठुलो भएर मतलब छैन नि, पसल पनि वालाको पनि सेफ दिनु पर्यो, हामीले पनि बाल बुझाउँछ। यसरी त फेरि त घरपट्टिहरू त राख्दैन हामीले।
त्यही हो, जनताको लागि गरौँ, आफूलाई हाइलाइटमा ल्याउने त्यो हिसाबले नगरौँ होइन। म चाहिँ त्यही भन्न चाहन्छु।
तपाईँले ग्यारेन्टी दिने हो, होइन?
त्यसरी गर्नुहोस् पानी छिर्दैन भने राख्नुहोस् त।
तपाईँले ग्यारेन्टी दिने हो, तपाईँले गरेर गर्नु न, तपाईँ त इन्जिनियर होइन, तपाईँले
हुँदैन
यो त पानी
पहिले त ढल पनि थियो,
पानी छिरोस् भित्र,
होइन, त्यस्तो
व्यापारीहरूलाई बिग्रोस् भनेर तपाईँहरूले गरे।
कहाँ यता आउनु न, अझ कुरा बाँकी छ।
बन्द गर्नु न।
बनाएको तरिका चाहिँ चित्त बुझ्दो भएन एकदम पनि।
ढलै ब्लक गर्दैछ,
मङ्गल लगेर छपेछ। भाइ, उयो यो बुढाबुढी कसरी जाने र पानी कसरी जाने भनेर। विशाल बजार जस्तै खुल्ला गरिदिनु पर्यो। विशाल बजार जस्तै बनाइदिनु पर्यो। विशाल बजारलाई छुट पाउने, यो त प्राइभेट के, यो त पब्लिकहरू
यो छ नि तपाईँहरूलाई यो
सबैले हो। विशाल बजार चाहिँ हेर्नु त, यो कम्पनी ठुलो कम्पनी भएर चाहिँ उसलाई प्राइभेट पार्किङ दिया। उयो त सबैजना मान्छे
यो छ नि यहाँ पनि यो
हामीले तपाईँहरूको काम गर्ने मान्छेलाई कति भनेको यहाँ मङ्गल छ हजुर, मङ्गल छ।
विशाल बजारको फुटपाथ किन नबनाएको? फुटपाथ किन छोडिदिनु भएको? विशाल बजारको फुटपाथ छोडिदिनु भएको त।
भाउको मङ्गल त पुरिसक्यो, कहाँबाट मङ्गल राख्नु नि?
पार्किङ बाहिर निस्किने बाटो
हामी हो, हामी
हुनु पर्यो। यहाँ दिनमा हजारौँ लाखौँ मान्छे हिँड्छन्।
यो त प्राइभेट सम्पत्ति होइन नि, यो त पब्लिक हिँड्ने बाटो, आनन्दले हिँड्न दिन पर्यो नि।
आमा, दिदी बहिनी, बालबच्चा सबै हिँड्छन् यहाँ।
त छोडिदिएछ ठुलो कम्पनीलाई, हाम्रो चाहिँ बाटो
पानी
खोलाइ बग्ने जस्तो भइसक्यो।
पानी पर्यो भने
आजको लागि राम्रो हुन्छ होइन, आज भोलिको लागि राम्रो हुन्छ, नयाँ बाटो राम्रो हुन्छ होइन। अनि पर्सि भोलि पर्सि लिपर्सि के हुने, पानी पर्सि के हुने, जाम परेपछि हामी यहाँ हामी हिँड्ने अनि हामी हिँड्नु गर्नुपर्छ यहाँ। नराम्रो बनाएको होइन, राम्रो छ, राम्रो पनि राम्रो गर्नु पऱ्यो नि, नराम्रो बनाएको होइन, राम्रो गरेको हो, राम्रो गर्नुपर्छ। सहुलियत गर्नु पऱ्यो। यहाँ ढल छ, ढल जाम गरेर हाम्रो त्यहाँ पसल ढल छ, त्यसो मिलेन। तपाईँ हेर्नुहोस्, भोलि पानी पऱ्यो भने यहाँ चाहिँ पानी त्यहाँ बग्छ ल, पानी जाने ढल खोइ ढलेर चाहियो नि। उहाँले गरेको नराम्रो होइन, गरेको राम्रो हो, तर राम्रो चाहिँ व्यवस्थित हिसाबले गरेर राम्रो हुन्थ्यो अझ, त्यही हिसाबले बनेको। नत्र उहाँले गर्नु हुने हामीले आफै गर्छु, हाम्रो व्यवसाय पसले सबैले काम आफै गर्छु। रातारात गरेर के एउटा
भिआइपीलाई देखाउनु हो भनेर
त्यो त हामीले त्यो चाहिँ म नबनाउँ है, भिआइपी देखाउनलाई अब भिआइपी भिभिआइपी देखाउन नबनाओस् होइन। कुन हिसाबले गर्नुभयो उहाँले, गर्नु राम्रो गर्नुभयो हो, तर राम्रो गर्नलाई यसलाई पनि एकचोटि व्यवसायहरू पसल व्यवसाय सोधेर उहाँहरूसँग सल्लाह गरेर कहाँनिर के छ, ढल कहाँ छ, ढलबाट कहाँ निकास हुन्छ उहाँलाई थाहा हुन्छ, उहाँले गरेर जानुभयो होला सिधै ल। हाम्रो त्यहाँ पसलमा ढल छोडेर जानुभयो, भोलि पानी जाम भने कसले निकाल्छ? हामी निकाल्नु पर्ने। अहिले भोलि निकाल्दाखेरि हामीले यो निकाल्नु पऱ्यो, निकालेपछि उहाँहरूलाई किन बिगार्नु भयो भने चाहिँ हामी जिम्मेवार हुँदैन फेरि। मुख्य कुरा त्यो होला।
दाइ मेरो पनि भनाइ यही नै हो, हाम्रो पनि पसल यहाँ छ, हेर्नु न यो मान्छे कसरी हिँड्छ, पानी यहाँ अब यो पानी सबै जम्छ, यहाँनिर मङ्गाल थियो होइन, हामीले समर्थन गरे हौँ, तर हामीलाई पनि त चित्त बुझ्नु पऱ्यो नि कामबाट। उहाँको सराहना छ, उहाँको काम राम्रो छ, तर यो गर्ने मान्छेले बिगारे हो क्या यो। उहाँ आएर बुझ्नु पऱ्यो नि त इन्जिनियरले कहाँनिर मङ्गाल चाहिँ के छ, आउने खन्ने। हामीले अस्ति पनि भने हो भने नपुर्दाखेरि पनि है। अब त्यहाँनिर हाम्रो यो दुईवटा यो बाटै पसलै हेर्नु नि, त्यहाँ छेक्ने गरिकन दुईवटा राखिदिनु भएको छ होइन, त्यो पनि त हेरिदिनु पर्ने हो। अब जो कम्पनीलाई तपाईँले दिनुभएको छ, हामीले यहाँ बाल तिर्छौँ, हाम्रो व्यावसायिक क्षेत्र छ यो, त्यो अनुसारले त उहाँले पनि हेरेर गराइदिनु पर्यो। हामीले समर्थन गरे हौँ, तर त्यो अनुसारले हाम्रो काम पनि त हुनु पर्यो नि। त्यो अनुसारले मैले भन्न खोजेको हो होइन। एउटा यहाँको बासिन्दा, हामी व्यापारी भएको नाताले हामीलाई चित्त नबुझेको कुरा है, हामीले समर्थन गरे हौँ फेरि है, तर यसरी चाहिँ भएन के।
आफूले चित्त नबुझेको कुरा भन्न पाइए।
पाइयो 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 पाइयो। यसरी के हुन्छ, भोलि पर्सि दुःख हुन्छ। यहाँ हेर्नुहोस्, बुढी बालबच्चा दिनमा हजार लाख मान्छे हिँड्छन् यहाँ है, यो कसरी हिँड्ने भन्नु त?
अब यसै हेर्नु न, पानी पऱ्यो भने।
नाला सबै थुनिदिएको छ।
सुरु गर्छु है। हजुरको परिचय,
मेरो हितेन्द्र श्याम घिराइया, म यहाँको हितेन्द्र श्याम घिराइया हो। यो घर मेरो हो। यो फुटपाथ घरभन्दा माथि आइसकेछ, पानीभित्र छिर्ने समस्या देखिरहेछ। हिजो पानीले यहाँ क्षति पुर्याउने जस्तो स्थिति देखेको छ। नालाहरू सबै बन्द गरिदिएको छ, जो कि हामीले बारम्बार वडामा गएर सूचित गरेको छ यो हाम्रो नाला छ भनेर। नाला बन्द गरेर पानी हिजो उम्लेर त्यहाँभित्र पनि गएको छ।
यति के कति पार्यो,
हजुर, क्षति अहिलेसम्म पारेको छैन, भविष्यमा पार्छ। जुन भोटेबालमा भइरहेछ त्यो काम यहाँ पनि हुन्छ।
के कारणले यस्तो भयो?
हजुर, यो फुटपाथ बढेर हो, फुटपाथको हाइट बढेर हो, घरभन्दा
फुटपाथ नबढेको भए यस्तो
हुँदैन, त्यो भएको पनि छैन अहिलेसम्म।
के छ तपाईँको यस विषयमा?
अहिले वडा अध्यक्ष आउनु भएछ, उहाँले हेरेर जानुभएछ, ठिक छ, यो विषयमा हामी बसेर छलफल गर्छौँ भनेर जानुभएछ। अरू बाँकी तपाईँ व्यापारीहरूसँग पनि कुरा गर्नुहोस् न।
अब यस्तो छ नि दाइ, यो हाम्रो अब यो हाइट चाहिँ अलि बढी भयो, पुरानो घर छ सबै, अनि यो पानी जुन छ नि यो पुरै पसलमा छिर्दिरहेछ कि। हिजो 2 घन्टाको पानीमा त यो हालत छ भने हामी राति पानी परेर घरमा सुत्यो भने त के हालत होला हाम्रो। अब यसको समस्या कुनै न कुनै समाधान निकाल्नु पर्यो। यो हाइट अलिक बढी भयो, यसको स्लोपमा ल्याउनु पर्यो या कम गर्नु पर्यो। यो फुटपाथ माथि भयो, अनि प्लस एउटा पसलको समस्या छैन, यो पुरै न्यु रोडकै पसलको समस्या छ।
पसल तल भयो, फुटपाथ माथि,
अब खाल्टो त सबै अब हाम्रो एउटा मेरो भएको छैन है, यहाँदेखि त्यहाँसम्म पनि हेर्नु, पछाडि पनि हेर्नु, यो पुरै
यहाँ बनाउँदाखेरि केही सोचेर बनाउने हो, कोहीले कसैसँग कुरा नगरिकन केही पनि गरेको छैन। यो हाम्रो गुनासो पनि छ, यो कसैसँग व्यापारीहरूसँग घरधनीहरूसँग बसेर कुरा गर्नु पर्थ्यो, कसरी बनाउँदा ठिक हुन्छ, जे जसो गरे पनि हुन्छ। अब यो तपाईँको बालेन शाहको राज आएपछि सबैलाई त्यस्तै हो, कसैलाई सोध्नु छैन के छ, कसैको के दुःख छ के छैन। अब एउटा नाला थुन्दा हालत यस्तो छ, तपाईँ हेर्नुहोस् त्यहाँ
महानगर प्रहरी पनि आएर हेरेर जानुभयो।
इन्जिनियर आएर गयो, इन्जिनियरलाई देखायो, सबै हुन्छ, तपाईँ टेन्सन नलिनु भन्दा भन्दा त नाला थुनेर गइसक्यो। अब हामीले कसलाई भन्ने?
महानगर प्रहरीले आएर हेरिरहनु भएको थियो, के भन्नुभयो?
नगरको उसले भन्छ यो मेरो काम होइन, उसले भन्छ यो मेरो काम होइन। बिहान मैले आएर कुरा गर्दा हामीले इँटा छाप्ने मान्छे हो, यो काम हाम्रो होइन, यो ढलवालालाई भन्नु। को हो ढलवाला हामीलाई थाहा त हुनु पर्यो नि। कुनै सम्पर्क नम्बर चाहियो, हामीसँग कुनै पनि सम्पर्क नम्बर छैन।
अब त्यही हो समस्या, त्यही छ दाइ, हाम्रो सबैजनाको समस्या यही हो। किनकि अब मान्नुहोस् तपाईँ दिनको पानी छ भने हामी एडजस्ट गर्नु सक्छ, कोही राति 2 दिन पानी परिदियो भने, एक दिन पानी लगातार परिदियो भने यो पसलको त सबैको हालत खराब हुन्छ। मान्छे त घरमा हुन्छ, अब यो पसलमा त राति त बस्दैन नि त हामी पनि। अब यो पानीले डुब्यो भने के मतलब भयो हाम्रो? कोही समस्याको त समाधान निकालिदिनु पऱ्यो हामीले।
तपाईँहरूको माग
अब हाम्रो माग के हो भने यही हो कि अब यसको समाधान निकाल्नु पऱ्यो, अब यो अलिकति हाइट कम गर्नु पऱ्यो या ठक्कले मिलाउनु पऱ्यो। अब जुन यो हाइट छ भने यसलाई डाउन गर्नु पऱ्यो अनि टक्क लेभलमा ल्याउनु पऱ्यो क्या। अनि सबै पसल अब मान्नु तपाईँ अन्डरग्राउन्ड जस्तो फिल भइरहेछ कि, न्यु रोडको तपाईँ हेर्नुहोस् यहाँदेखि उहाँ सबै अन्डरग्राउन्ड जस्तो फिल भइरहेछ।
कुनै कुनैलाई त तालचाल लाउन पनि गाह्रो भइरहेछ।
अनि भाडा तिरेको त कुरा अलग्गै हो। अब सबभन्दा पहिले के कुरा हुन्छ कि सेफै छैन हामी, यो रोड ठुलो भएर मतलब छैन नि, पसल पनि वालाको पनि सेफ दिनु पऱ्यो, हामीले पनि बाल बुझाउँछ। यसरी त फेरि त घरपट्टिहरू त राख्दैन हामीले। समस्या धेरै माथि भयो। अनि प्लस पोइन्ट यो के भयो कि तपाईँको पसल सबै खाल्टो भयो, अन्डरग्राउन्ड जस्तो फिल भयो। तपाईँ एकचोटि आफै हेर्नुहोस् होइन, मिडिया हुनुहुन्छ तपाईँ एकचोटि भिडियो गरेर हेर्नुहोस् कि पसल कस्तो देखिरहेको छ। यहाँ हुँदाखेरि ठिक छ, हामी भित्र पसलमा गए पनि ठ्याक्कै 2 इन्ची 4 इन्ची 5 इन्ची खाल्टोमा छ हामी। त्यही समस्याको समाधान बालन शाहले अब जे गर्नुहुन्छ भने अब मिलाउनु पर्यो, अनि जनताको पनि कुरा बुझ्नु पर्यो, खालि आफ्नो कुरा बुझेर त हुँदैन। त्यही हो हाम्रो, अरू के भन्नु।
उहाँ पनि।
यति हो हामीले भने हाम्रो समस्या समाधान होस्।
अनि पहिला जुन थियो ढल पहिला यहाँ थियो, अनि यो छतको पाइपलाइन छ, सबै घरपट्टि लोकको मान्छे बस्छ नि त माथि, त्यो पानी पाइप आउँदाखेरि यहाँ यो हेर्नुहोस्, यो सब यो पानी जाम भयो भने यो त सबै पसलैमा जान्छ नि, पुरै जाम भयो।
राति त त्यस्तै भयो नि त, राति पुरै पसलमै गएको,
राति पनि त्यस्तै भएको छ हाम्रो पसलमा।
एमाजोनमा
राति त पुरै पानी यहाँबाट निस्क्यो भने पुरै पसलमा छिरेको। राति हामी रिक्समा पसल छोडेर गएको, राति आफैले यो ढलको पानीले आफै यो बाटो तोडेको पुरै।
अब हेर्नु न यहाँ सबै पानी पानी गएको छ।
हेर्नु सबै त जति टुटेको छ नि सबै ढलको पानीले टुटेको, किन पानी यहाँ पास भएन, पानी त यहीँसम्म छ, आधी बाटोसम्म, आधी बाटोको त उता बन्द भइसक्यो। समस्या त्यही छ कि ढलको पनि पानी बाटो पानीको समस्या भएन तपाईँ
त्यसले गर्दाखेरि धेरै समस्या भयो।
फुटपाथ बढेर त समस्या छैन, समस्या मेन छ कि समस्याको समाधान फुटपाथ बनाउन पहिला यो ढलको पनि व्यवस्था गर्नु पऱ्यो क्या, पानीको समस्या निकाल्नु पर्यो।
बारम्बार हामी वडा अध्यक्षसँग गएर यो गुनासो पोखाइसकेका छौँ। यो ढलको उहाँले हुन्छ हामी हेर्छौँ, तपाईँ टेन्सन नलिनु, खालि नगरपालिकाले गर्ने होइन, वडाको मान्छे पनि आउँछ भन्दाखेरि हाम्रो हिसाबले यहाँ वडाको मान्छे आएछ भने खोइ विकल्प। यो पानी त तपाईँको राति 2 घन्टा पानी पर्दा त भित्र आउने स्थिति देख्यो, यही पानी 8 वा 24 घन्टा पऱ्यो भने त के हुन्छ?
फेरि भत्काउने बेला फेरि कति दुःख हुन्छ व्यापारीहरूलाई,
फेरि कति यो पैसा त त्यत्तिकै जानुभयो जनताको, निकाल्दै गर्दै।
अनि व्यापारीलाई तनाव हुन्छ नि बिचरा। म चाहिँ के भन्छु भने चाहिँ जे पनि डेभलपमेन्ट गर्यो होइन, मनदेखि सबैको लागि हुने गरी गर्नु पऱ्यो क्या। यो होइन कि मिडियामा देखाउने। अहिले हाम्रो के भइरहेछ भनेपछि अलिकति मिडियामा चर्चा आयो भनेर एउटा डेभलपमेन्टमा एउटै डेभलपमेन्टको काम हेर्छ, यताउति जनताको त्यो हेर्दैन होइन। सस्टेनेबल डेभलपमेन्ट हुनु पऱ्यो क्या। किनभने हाम्रो के अरे बालेन्जु भनेको इन्जिनियर साहब हुनुहुन्छ होइन, उहाँले आएर पनि त इन्सपेक्सन गर्न सक्नुहुन्छ नि त। यो फुटपाथको मात्रै प्रब्लम होइन क्या। अब सपोज यो बनाउने बेला उहाँहरूको व्यापार कति भयो, हामी पनि व्यापारी मान्छे हो, कति लाखौँ भाडा तिरेर बसेको हुन्छ, लाखौँ भाडा तिरेर बसेको हुन्छ है। अब फेरि यो भत्काउने बेला फेरि बिचराहरूको कति के हुन्छ, कस्टमर आउँदैन है, त्यो कुरा भयो। प्लस तपाईँको एउटा कुरामा मात्र होइन, धेरै कुरामा छ। अब म उता इन्द्रचोकमा काम गर्छु, हाम्रो त्यो छाना निकालिदिएको छ, पानी पर्ने बेला हाम्रो पुरा सामान ड्यामेज भएको छ। हामीले त पानीको लागि छाना राखेको थियौँ होइन, अब तारहरू झुन्डेर हाम्रो एक्सिडेन्ट हुने डर छ होइन। म चाहिँ के भन्छु भनेपछि मिडियामा चम्किनको लागि होइन हुन्छ नि, त्यसको लागि डेभलपमेन्ट गर्ने होइन, जनताको लागि डेभलपमेन्ट गर्ने होइन। अर्को कुरा घाँस बाँस कपास सबैभन्दा पहिला आउनु पर्यो होइन। विकास भने आफ्नो ठाउँमा छँदैछ होइन, त्यही हो। विकास गर्दा जे होस् जनतालाई नै हेरिदिनु पर्यो, मेन व्यापारी मान्छेलाई हेरिदिनु पर्यो होइन। सबले आफ्नो घर पाल्नलाई गरेको हुन्छ, त्यही सबै ठाउँमा, यहाँ मात्रै होइन, फुटपाथको मात्रै कुरा होइन, सबै कुराकोमा हेर्नु होइन। एउटा फाइदा भएको छ भने 10वटा बेफाइदा छ क्या होइन, त्यो हो नि त मेन त। त्यही हो, जनताको लागि गरौँ, आफूलाई हाइलाइटमा ल्याउने त्यो हिसाबले नगरौँ होइन। म चाहिँ त्यही भन्न चाहन्छु। तपाईँहरूले यति दुःख आएर यति हेरिदिनु भएको छ, तपाईँहरूको लागि नै धेरै धेरै धन्यवाद छ है। ल धन्यवाद।
हाल्न त मिल्दैन,
अब उगाएर त के
के बोल्ने म नबोल्ने।
होइन, के गर्नु,
भन्नु न, यो जसरी यो पसलतिर पानी गइरहेको छ,
त्यो के कुरा होइन। यो विषयमा यस्तो हो सर है, यसो हेर्दाखेरि चाहिँ मलाई नि त्यस्तै त्यस्तै लाग्यो। यो बाटोलाई अलिकति डाउन गराएर यो सडकपट्टिको चाहिँ पानी चाहिँ नालामा गयो भने राम्रो हुन्छ।
पानीले यसरी फुटपाथ बढाएको कस्तो लाग्यो?
फुटपाथ बढाएको त राम्रो छ, यो बालेन शाहको यो कामलाई राम्रो मान्नुपर्छ। यो सतत।
माथिबाट जुन हाम्रो काम देखेको धेरै राम्रो छ होइन, माने जनताको पनि दुःख बुझ्नु पऱ्यो नि। माथिको यो सफा होइन, जस्तो मान्नु तपाईँ यो फुटपाथ बढाएको हामीले नराम्रो छैन, हामीले खुसी छ क्या यो कुराले, माने जनताको भित्रको कुरा पनि बुझ्नु पऱ्यो नि। जस्तो यो बिल्डिङमा मान्छे बस्छ भने त्यसको पानीको निकास कहाँबाट आउँछ, त्यो पनि एउटा समस्या हो नि त। अब समस्याको हल गरेर कुनै काम गरे पनि राम्रो हुन्छ नि त। अब मान्नु तपाईँले यो माथिको चिकन सफा गरिदिनु भयो, अनि यहाँ पहिलादेखि यहाँ ढल थियो, यो पाइपलाइन सबहरू ब्लक छ, सबै पसल खाल्टो भइसकेको छ दाइ। त्यो माथिको ल ठिक छ, यो बाटोको पानी पसलमा जानु सक्दैन, त्यसको ब्लक जुन भएको छ, जुन बन्द भएको छ त्यो पाइप, त्यो कसरी त्यो पानी लिकेज गऱ्यो भने त पसलमा छिर्छ। एउटा मेरो समस्या होइन, यहाँदेखि सबैजनाको न्यु रोडको समस्या हो। अब एउटा हाम्रो समस्या छ भने ल ठिकै छ, बालन सालले लाग्छ होला कि एकजनाको समस्या भने, यहाँ एकजना होइन, न्यु रोडको जति पसल छ भने सबैजना अन्डरग्राउन्ड भइसकेको छ। एकचोटि यो चाहिँ म्यानेजमेन्ट गर्नु पऱ्यो। अब कसरी अब यहाँको व्यापारीहरूको पनि समझ माने बुझ्नु पऱ्यो नि त कुरा। हामीले एउटा भनेर त हुँदैन, हामीले यो सफा गरिदियो मान्छेलाई हिँड्नेलाई ठिकै छ भने भित्रको पनि समस्या के छ भने त्यसको पनि उपचार गर्नु पऱ्यो कि। त्यो कुरा हामीले भन्ने, अरू केही होइन। हामीले यो फुटपाथ बढेर पनि हामीले खुसी छ, यो कुराले दुःखी छैन। माने जे होस् अब मान्छे अब कसरी जान्छ ल हेर्नु न, त्यो मखन गलीको कुरा हेर्नु न तपाईँ, पानी पानी भइरहेछ भने त्यो मान्छे कसरी पास गर्छ भने न त्यहाँबाट पानी आउँछ न केही जान्छ, सबै पानी त त्यही पसलमै छिर्छ। हाइट तपाईँको यति भइसकेको छ अनि त्यो खाल्टो कति भइसकेको छ, अन्डरग्राउन्ड जस्तो भए त पानी त निकासै भएन नि त, कोही बाहिर निक्लिन्छ बाटो त छैन हामीसित।
महानगर प्रहरीले अहिले आएर के गर्यो?
अब उहाँले भन्नुहुन्छ कि समस्याको समाधान निकाल्छु भने अब वाडा अदालतमा जानुहुन्छ, अब वाडाहरूले के गर्नुहुन्छ भने जनताको कुरा बुझेर केही काम गरे भने धेरै राम्रो हुन्छ कि। हाम्रो भनाइ यही हो। पैसा बाल दिन्छ, मान्छेहरू बस्छ, आउने जाने पनि बाटो ठिकै बनाइदिनु भएको छ, फ्री छ, मान्छे फ्रिडम छ यहाँ। भने जे होस् अलिकति समस्या यो छ कि पनि पानी पऱ्यो भने मान्छेहरू गाह्रो हुन्छ कि, पसलमा पानी छिर्दियो भने सामान नोक्सानमा हुन्छ, पसल भिज्छ भने के गर्ने हामी? त्यही हाम्रो अरू केही छैन, त्यही मात्र प्रब्लम, त्यो समस्याको समाधान गरिदिनु पऱ्यो।
के छ अहिले यो फुटपाथ बढाएर तपाईँहरूले के कति यो पसलमा के छ?
पसलमा त समस्या भयो नि, यहाँ हेरौँ न यस्तो भइरहेछ। अब यहाँ यस्तो बिग्रेको छ। अब यो पसल भन्दा यो माथि आयो पसल, यो अब सटर लाउन मिलेन होइन, कति गाह्रो भइरहेछ मान्छेहरूलाई। यो पहिला हेरेर चाहिँ राम्रोसँग गरेर चाहिँ विचार गरेर गर्नु पर्थ्यो काम।
पानी छिरिरहेको छ पसलभित्र?
अब अहिले त पानी परेको छैन, के छिर्नु भन्नु।
हिजो बेलुकी हिजो
हिजो छिरिहाल्यो नि, हिजो मजाले छिर्यो। अनि यस्तो
तपाईँकोमा
भइरहेछ नि, त्यही भएर त भने नि, मेरो एकजना मात्रको होइन यो।
यो सबैलाई समस्या छ क्या यो पसल।
फुटपाथ माथि भयो, पसल तल भइदियो,
हो पसल त
के भन्नुहुन्छ यस विषयमा?
अब यो विषयमा अब।
हेर्नु न, त्यो मैले भन्नै पर्दैन, तपाईँ हेर्नुहोस् त्यहाँ होइन के भइरहेछ कसो भइरहेछ।
माग यस विषय
समस्या उता बेसी छ, त्यो हेर्नु न त्यहाँ तपाईँहरूले होइन। मेरो एकजनाको मात्र समस्या होइन कि त्यहाँ सबैको छ। लाइन त्यो खिचेर देखाउनु न।
अब यो चाहिँ अलिक समस्या भयो भित्र, अब पानी पसेको के जान्छ कुनै, यो अलिक टमक्क भएको भए चाहिँ राम्रो हुन्थ्यो। अलिक अब हामीलाई सटर लाउन पनि समस्या भइरहेछ कि अहिले। अब बिहान आउँदा र बेलुका लाउँदा उगार्दा त हामीलाई गाह्रो हुने भइरहेछ। अझ हाम्रो त अझ होचो छ, कति अग्लो अग्लो भइरहेछ। खोइ सम्बन्धित निकायले किन ध्यान नदिएको नि यो? ऊ अब आफै आफै गरिरहेको।
तपाईँको नै समस्या भयो, तपाईँको समस्या नै यो सटर लाउनु मिलेन,
हजुर, समस्या भएको सटरै लाउने निकाल्ने अब गाह्रो भयो, त्यही हो।
पानी त छिरिरहेको छ।
पानी त अब छिर्दैन, त्यो ठुलो छ। अब सटर लाउने बन्द गर्ने समस्या भएर मैले आफैले सफा गरेर आएँ है।